विशेष गरी आज हामीले सीपीएम पार्टीको पक्षबाट, हुन त तपाईहरु सबले देख्नु हुँदैछ पहाडमा कति उन्नति भएको छ। ममता ब्यानर्जी आएर जुन चाहिँ सिलिगुडीमा मिटिङ भयो, उन्नति नै उन्नति, सबै कुरा उज्यालै उज्यालो छ र यहाँ पनि ठिक भयो, त्यहाँ पनि ठिक भयो, त्यो पनि हुन्छ, यो पनि हुन्छ। म जान्दिनँ कहाँ हामीले यो सोचिरहेछौँ। म ममता ब्यानर्जी पश्चिम बंगालका मुख्यमन्त्रीलाई भन्छु, यहाँ भएको अफिस, कार्यालय, थाना उनीहरूको सही काम भएको छैन। अगर उनीहरूले सही काम गरेन भने यो चाहिँ के हो भनेदेखिलाई अफिस कार्यालय भन्ने कुरा चाहिँ सरकारको ऐना हो। अफिसमा बस्ने अधिकारीले गुल्चे गर्यो भने मान्छेले त्यो अधिकारीलाई गर्दैन, सरकारलाई गाली गर्छ। र आज जुन हिसाबले सरकारले जुन मिडियामा देखाउँदैछ यो सब छ, एकदम सबको कुरा एक्सन, यसले गरेको छैन यसलाई पक्रिनुपर्छ भन्ने कुरा गर्दैछ। तर अलिकति फर्केर यो पहाडतिर यसो हेर्नुहोस्, विभागमा बसेका अधिकारीहरू जो जिम्मा लिएर अधिकारी बसेको छ त्यहाँ गरिबलाई कुनै सुनवाई छैन। गरिब मान्छे पर्यो भने उसलाई हट्टा बार गर्ने काम गर्छ, धनी पर्यो भनेकोलाई उसको सही खुन माफ। ममता दिदी, सीपीएम पार्टीबाट म जिल्ला सचिव भएको नातामा जिम्मा लिएर भन्दैछु, अगर मैले भनेको कुरा गल्ती हो भनेदेखिलाई तपाईले मलाई पुलिस लगाएर पक्राउनुहोस्, सरकार बदनाम गर्ने कोसिस गरे उसले भनेर। होइन भनेदेखिलाई यहाँ तपाईले हेर्नु लाउनु पर्छ, तपाईको कार्यकर्तालाई भन्नुपर्छ कुन अफिसमा कसरी काम हुँदैछ, कुन प्रकारले गरिब मान्छेलाई अन्याय गर्दैछ, गरिब मान्छेले बोलेको सुनिँदैन, कुनै प्रकारले एप्लिकेसन लेखेर दियो भनेदेखिलाई पनि उनीहरूले कहिले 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 कसलाई सुनाइ गर्दैन। त्यही पश्चिम बंगाल सरकारले नै भनेको छ। चिफ सेक्रेटरीले, त्रिवेदी जति बेला चिफ सेक्रेटरी हुनुहुन्थ्यो उहाँले भन्नुभएको थियो, कुनै पनि व्यक्तिले विशेषले विभागमा लिखित रूपमा केही दियो भनेदेखिलाई एक हप्ताभित्र तपाईहरूले त्यो मानिसलाई रिप्लाई दिनु। तर होइन, कुनै रिप्लाई दिँदैन, कुनै प्रकारको सुनवाई हुँदैन। यसैले गर्दा म तपाईहरूलाई के भन्छु भनेदेखिलाई एउटा सानो देखाउँछु, किन भनेदेखिलाई गरिब मान्छेको सुनवाई पनि छैन, उल्टा गरिबलाई पुलिस पठाएर धम्की दिने, पुलिस पठाएर तर्साउने काम गर्दैछ। ममता दिदी, तपाईले त काम सही गर्नु हुँदैछ नि, तपाईले काम सही गर्नु हुँदैछ जनताको लागि भनेर, तर त्यो इम्प्लिमेन्टेसन जाँदा जुन अधिकारी राखेको छ, जसलाई कुर्सीमा बसाएको छ, उसको हैकम यति बेसी छ, म हुन्जेल म हुन दिँदिनँ, म जुन दिनसम्म छु तिमीहरूको कुनै काम हुँदैन, कुनै प्रकारको सुनवाई हुँदैन भन्ने गर्दैछ। र म तपाईलाई किन यो भन्दैछु भनेदेखिलाई यदि मुख्यमन्त्री कुनै विशेष पार्टीको मात्र होइन, कुनै जातिको मात्र होइन, विशेष झण्डाको मात्र होइन, पश्चिम बंगालमा भएको 11 करोड जनताको मुख्यमन्त्री हो। त्यसले गर्दा हामी तपाईलाई अहिले सुकुनामा हुनुहुन्छ र तपाईले यो कुरा हेर्नुहुन्छ, सुन्नुहुन्छ। र मैले भने म सीपीएम पार्टीको यहाँको जिल्ला सचिव भएको नातामा सम्पूर्ण फाटवारी दिएर भन्दैछु, तपाईले राखेको मान्छेले गरिबलाई अन्याय गर्दैछ, गरिबको छातीमा दाल दल्ने काम गर्दैछ। यसैले गर्दा म यहाँ सानो सानो कुराहरू भन्दै जान्छु। अब यहाँनिर अहिले गरिब मान्छेले मेरो प्रभु पहिरो गएर मेरो घर त भत्किन आँट्यो, मेरो घरको बेहाल छ, अब के गर्नु भनेर यो हालतमा छौँ हामी। पानी पर्नु आँट्यो, घर झर्छ सडकमा। 2023 को 4 अक्टोबरको दिन गएको त्यो ठुलो पहिरोमा भत्के घर छैन। उसलाई लेखेर दिएको छ, सुनवाई भएन। तर अब म त पानी पर्न थाल्यो, घर बिग्रिन थाल्यो, अब के गर्ने भनेर जब उसले सफाई गर्न थाल्यो त्यति बेला चाहिँ यस नगरपालिकाले पठाए नोटिस, किन गरेको यो, त्यो त पिडब्ल्यूडी को जग्गा हो, यो पिडब्ल्यूडी जग्गा भएछ तिमीले किन इलिगल काम गर्दैछौ, यो हेर्नुहोस् है नोटिस नगरपालिका पठाएको। र अब हाम्रो प्रश्न के छ भनेदेखिलाई ठिकै कुरा हो, गलत कुरा गलत कुरा हो, सही कुरा सही कुरा भन्नुपर्छ। तर तपाईहरुलाई थाहा होस्, त्यहाँनिर चाहिँ उसले बिचरा एप्लिकेसन 2023 को 4 तारिक अक्टोबरमा दिएको नगरपालिकालाई, मेरो घरको हालत यो भयो, अब म कसरी बस्नु सकेको छुइनँ, केही गरिदिनुहोस् भनेर लेखेर दिएपछि त्यहाँ सुनवाई भएन। र उसले अब मेरो घर बस्नु लायक त बनाउनु पर्यो, किन मेरो घर चर्केर जुन हालत छ, मेरो घरको हालत जुन भएको छ त्यसमा म अहिले गएर फेरि बस्नु सक्दिनँ र यो कारणले गर्दा मलाई तपाईहरुले व्यवस्था गरिदिनुहोस्। यस्तो खालके चर्केको छ घर, भित्रै पनि चर्केको छ।
यो कहाँको हो र कसको हो दाजु घर?
या यी बाटोको छेउछाउमा छ यो घर, यी चर्केको हेर्नुहोस् है, कालिम्पोङको इस यसरी घर चर्केको छ, बनाउनुको लागि दिएन, बनाउनु भएन।
यो कालेबुङको हो दाजु?
तर उसले अब म बस्नु त पर्यो, मेरो बस्ने ठाउँ कहीँ छैन भनेर यसो माटो उखाल्दाखेरि मैले भनिहालेँ इस नगरपालिकाले पठाएको नोटिस। र हामीलाई चित्त नबुझे कारण चाहिँ दिदी तपाईँले भन्नुहुन्छ नि भारत दार्जिलिङको मान्छे खुसी, कालिम्पोङको मान्छे खुसी, दार्जिलिङ खरसाङ मिरिक सब खुसी खुसी छ। अब उसले उसको घर यसरी भत्किरहेको चर्किरहेको छ, तर त्यो कुरा उसलाई बस्नु लायकको छैन। अब यस्तो हालत घरभित्र पनि चर्केको छ, बाहिर पनि चर्केको छ, अगाडि पनि चर्केको छ। यो हालत हुँदा हुँदै पनि केही गर्नु पाउँदैन, उसलाई उल्टा नोटिस। हेर्नुहोस् है नोटिस, इस एसिस्टेन्ट इन्जिनियर पिडब्ल्यूडीले पठाएको नोटिस यहाँ हेर्नुहोस् है। एसिस्टेन्ट इन्जिनियर पिडब्ल्यूडीले तिमीले त्यहाँ किन माटो सोर्दैछौ, यो माटो सोर्नु पाउँदैन, यो पिडब्ल्यूडीको जग्गा हो। ठिकै होला, ठिकै होला यो कुरा, सायद उसले सही भन्दैछ। अनि फेरि एक्जिक्युटिभ इन्जिनियरले लेखेको छ चिठी त्यसलाई, माटो सफा गरेर बस बनाउनु पाउँदैन, यो जस्तो माटो छ त्यस्तै बनाएर राख्नुपर्छ। तिमीलाई त नगरपालिकाले पनि दुई दुई पल्ट नोटिस दिएको छ, तिमीले किन चाहिँ त्यहाँनिर माटो सोरेर माटो खनेर त्यहाँ फेरि घर बनाउने कोसिस गर्दैछौ, यो नोटिस है। अब हामीलाई अलिक चित्त नबुझे कारण चाहिँ के हो भने यहाँ त एसिस्टेन्ट इन्जिनियरको पनि नोटिस, एसिस्टेन्ट इन्जिनियरको पनि नोटिस, पिडब्ल्यूडीको एक्जिक्युटिभ इन्जिनियरको पनि नोटिस। हेर्नुहोस् है, म मिडियालाई यो भन्दैछु, मैले ममता दिदीलाई भन्दैछु, ममता दिदी तपाईँले राखेको मान्छे यस्तो खालके घुसखोरे छ, एउटा गरिब मान्छे जसको बस्ने ठाउँ छैन, उसको हालत बेहालत छ, अहिले पनि अर्का घरमा बस्दैछ, मेरै आफ्नो बाउआमाले राखेर बनेको घर यस्तो भयो भनेर लेखेर दिँदा आजसम्म कुनै कारवाही भएको छैन, सुनवाई भएन। तर अब चित्त नबुझ्ने कुरा चाहिँ के छ भनेदेखिलाई हेर्नुहोस् न, हाम्रो पर हाम्रो के भन्छ खड्का भाइको घरको छेउमा 11 माइलमा प्रणामी स्कुलको छेउमा खड्का भाइ त्यही यस बाटो जान्छ, उहाँले न्युज गरेन है। त्यहाँनिर पिडब्ल्यूडीको ठुलो वाल थियो, त्यो वाल भत्काएर अहिले त्यहाँनिर हेर्नुहोस् त सपिङ मल बन्दैछ। कहाँ गयो यो पिडब्ल्यूडीको एसटी इन्जिनियर, कहाँ गयो एक्जिक्युटिभ इन्जिनियर, कहाँ गयो म्युनिसिपालिटीको यो घुसखोरे ओभरसेर? ठुलो ठुलो कुरा गर्छ, खै गर्यो यसलाई? पिडब्ल्यूडीको जमिन भत्काएर यसरी सपिङ मल बन्दैछ। यो कसै मान्छेको पर्सनल घर होइन, कुनै मान्छेको मेरो घर उसको आफ्नो घर भएदेखिलाई घर छिर्ने बाटो भएन र म वाल भत्काउँछु भनेको भए भिन्दै हुन्थ्यो, तर यहाँ त सपिङ मल बन्दैछ नि त। उसो भए धनीले गर्दा हुन्छ, गरिबले चाहिँ यो बिजुली कम्पनीको छेउको घर, त्यहाँ पनि त्यो बाटो हिँड्नेहरूलाई याद छ, यहाँ मणिको घरको छेउकै उकालो हो, बिजुली अफिसको छेउको ठुलो वाल, वाङचुक भोटियाको जमिनको अगाडिको पिडब्ल्यूको वाल भत्काएर यहाँनिर सपिङ मल बन्दैछ त। यत्रो सपिङ मल बन्दा खै नोटिस हौ, खै कहाँ गयो एक्जिक्युटिभ इन्जिनियर, कहाँ गयो म्युनिसिपालिटीको ओभरसेर? कि पिकअप गाडीमा, सेतो पिकअपमा टिक एक गाडी पुर्याइदिनु सकियो? सेतो पिकअपमा एक गाडी टिक पुऱ्याएको फोटो छ है हामीसित। दिल्लीमा गएर राम्रो खालके बत्ती किनेर दिएको सुनेको छौँ है हामीले, दिल्लीमा गएर बत्ती किनेर ल्याएको पनि छ है हाम्रो हातमा। र जो धनी मान्छेले चाहिँ जे गर्दा पनि हुने, गरिब मान्छेलाई चाहिँ यस्तो प्रकारले उठीबास लाउने जुन काम गर्दैछ, मैले भनिहालेँ यो त ठिकै छ, यहाँ त देखेन, मिडियाले पनि देखेन, कसैले देखेन, तर यही म्युनिसिपालिटीको ओभरसेर बिहान र बेलुका घर जाँदाखेरि त्यो के रे उस हाम्रो त्यो फायर ब्रिगेड अफिसको छेउमा भएको ठुलो खोल्चा, त्यहाँनिर त सिमेन्ट दुई तल्ले बनिँदैछ त, खोल्चा माथि कहाँ गयो हौ म्युनिसिपालिटीको टिक लानेहरू, कहाँ गयो हौ सिमेन्ट थाप्नेहरू, रड थाप्नेहरू? त्यहाँ पनि थापे के हो त? जब तिमीहरूले नोटिस चाहिँ अरूलाई पठाउँछ भनेदेखिलाई त्यही फायर ब्रिगेडको छेउको अहिले पनि गरेर हरियो पर्दा लगाएर दुई तल्ले खोल्चा हो, खोल्चा, पिडब्ल्यूडीको खोल्चा कहाँ मर्यो यो पिडब्ल्यूडीकोहरू? खालि पैसा खाएर अर्कालाई चाहिँ अन्याय गर्ने, अत्याचार गर्ने, तर गरिब मान्छेलाई चाहिँ यो प्रकारको घाँटी निमोट्ने जुन काम हुँदैछ, आज हामीले तय गरेका थियौँ ममता दिदी आएको छ, त्यसले गर्दाखेरि उहाँले उहाँको पार्टीले उहाँलाई भन्छ, भनिदियोस् अगर मैले लाएको आरोप गलत छ भनेदेखिलाई ममता दिदी यहाँ छ, उहाँले अर्डर दियो भने मलाई अहिले बाँधेर लान्छ, लैजाऊ। तर भनिहाल्यो है, हामी चाहिँ सीपीएम पार्टी गर्छौँ, हातमा पर्चा लिएर, हातमा प्रुफ लिएर सबै ल्याएर देखाउँदैछौँ। जति तपाईँलाई लाग्छ सीपीएमले चाहिँ पूर्वाग्रह गरेको हो भनेदेखिलाई गर न त। शहीद पार्कको छेउको ठुलो सपिङ मलले जुन चाहिँ वाल भत्काएर कत्रो महँगो महँगो सपिङ मल बनायो, नोटिस सरेन त। फायर ब्रिगेड छोडको त छँदैछ, बिजुली अफिसको छेउमा कालिम्पोङको सबभन्दा पुरानो मैला फ्याँक्ने ढ्वाङ थियो, त्यो ढ्वाङ सारेर अहिले तल्लो गुम्बा जाने त्यहाँनिर अर्को ढ्वाङ राखिदिएको छ फलामको, तर त्यहाँ भएको ढ्वाङ चाहिँ लग्यो है, लग्यो, वाङचुक भोटियाको जमिनमा गयो, मिस्यो। त्यो त नगरपालिका हो त, नोटिस भएन त। यसले गर्दा म हात जोडेर भन्छु, कुर्सीमा बस्नेहरू रिटायर भयो भनेदेखिलाई चाहिँ समाज कल्याणतिर लाग्नुपर्छ है, फेरि राम्रो काम गर्नुपर्छ, जनता काम गर्नुपर्छ। सरकारले त्यसलाई जनताको निम्ति राखेको हो, जनताको छातीमा दाल दल्नु होइन। यसैले गर्दा म जम्मै समाजका जम्मै सचेत नागरिकहरू, एनजिओहरूलाई भन्छु, तपाईँहरूले जे गर्नु हुँदैछ गर्नुहोस्, तर यो प्रकारले अधिकारीहरूले सत्ताको बलमा गरिब मान्छेमाथि जुन अन्याय गर्दैछ, यो अन्यायको पनि त अलिक विरोध गर्नुहोस्। तपाईँहरू आँखा चिम्लिँदाखेरि के हुन्छ भनेदेखिलाई हामीलाई त यो त विरोधी हो, यिनीहरू त विरोधी हो, राम्रो काम पनि देख्दैन भन्छ। तर तपाईँ त एनजिओ हो नि, तपाईँ त सत्ताको पार्टी गरे तापनि कसैको कामले, कसैको व्यवहारले पार्टीको छवि बिग्रिन्छ भनेदेखिलाई पार्टी पनि सजग हुनुपर्छ है। किन भनेदेखिलाई अहिले त जनता जागेको छ, ममता ब्यानर्जी बोल्दैछ, सँगैसँग अनलाइन मान्छेले कमेन्ट गर्दैछ। यसले गर्दाखेरि मैले भनिहालेँ, मेरो भन्नु केही अर्कासँग दुखेसो होइन, तर अन्याय चाहिँ अन्याय हो, चाहे ठुलोले गरोस् चाहे सानोले गरोस्। अगर सानो मान्छेलाई चाहिँ घाँटी निचार्ने, धम्की दिने, है त्यो हातले भुस्तिग्रेहरू पठाएर छेउमा हिँडाएर धम्की दिने काम गर्छ। यस्तो प्रकारको काम कुरोको हामी सीपीएम पार्टी घोर भर्त्सना गर्दै ममता दिदीलाई फेरि भन्छौँ, तपाईँको पुलिस छ, एसआईबी डीआईबी छ, डिटेक्टिभ पुलिस डिपार्टमेन्ट छ। सीपीएम पार्टीको तारा सुन्दासले लगाएको आरोप गलत छ भनेदेखिलाई म माथि केस गर्नुहोस्, होइन भनेदेखिलाई गरिब मान्छेमाथि यस प्रकारको ढलिमली गरिब मान्छे अन्याय नगर्नुहोस्। अरू चुप लागोस्, अरू चुप लागोस्। चाहे तपाईँहरूले हाम्रो जिब्रो काट्नुहोस्, चाहे घाँटी काट्नुहोस्, गरिब जनताको पक्षमा सीपीएम पार्टी बोल्छ, बोल्छ, बोल्छ र जनतालाई सचेत गराउँछ। तपाईँहरू अघि आउनुहोस्, तपाईँहरू चुप लाएर नबस्नुहोस्, होइन भनेदेखिलाई हामी यही ठाउँमा बिरानो हुन्छौँ। बिरानो हुनदेखि तपाईँहरू अघि आउनुहोस् भनेर म निवेदन गर्छु।